जय मसीह तपाईँ सबैलाई। यो समय दिनुभएको लागि आजको सञ्चालिका हाम्रो बहिनी एस्थरलाई पनि धन्यवाद दिन चाहन्छु। असल प्रकारले मलाई यो समय दिनुभएको छ। अनि हाम्रो गणेश दादालाई पनि एकदम धन्यवाद, वचनको लागि शक्तिशाली प्रार्थना गरिदिनु भएको छ। परमेश्वरलाई पनि धन्यवाद। तपाईँ सबैजनाप्रति म एकदमै आभारी छु। मैले भन्दा असल प्रकारले परमेश्वरको वचनलाई हाम्रो बिचमा लिएर आउन सक्ने प्रभुका असल असल दासहरू यहाँनिर हुनुहुन्छ। तापनि मैले यो समय पाउनु भनेको चाहिँ यो चाहिँ मेरो लागि मौका हो है। कतिजनाले चाहिँ अभिभारा भन्नुहुन्छ, तर म चाहिँ अभिभारा होइन, तर मौका भन्ने चाहिँ रुचाउँछु खास गरी है। माइक केही सुनेको छैन भनेर मेसेज गर्नुभएको छ एकजना ब्रदरले सायद।
पुनम ब्रदर राम्रो सुनिराखेको छ, सायद उहाँको प्रब्लम होला, तपाईँ कन्टिन्यू गर्नुहोस् न। सुनिरहेछ, मैले चाहिँ सुनिरहेको छ। एस्तर बहिनी सुन्दै हुनुहुन्छ?
सुन्नु भएको छैन भने म यो निकाल्छु।
हजुर, सुनिरहेको चाहिँ छ, तर अलिकति आवाज कम भएको कि जस्तो चाहिँ मलाई पनि लागिरहेको छ है।
ल हुन्छ,
यता पनि त्यस्तै सुनिरहेको छु है, गुरुबाको चाहिँ हेडफोन भएकोले त्यस्तो सुन्नुभयो होला, यस्तो पनि अलि अर्कै सुनिरहेछ।
ल अब चाहिँ सुन्नु भएको छ होला है। हो, यसरी भनिदिनु भयो भने चाहिँ सजिलो हुन्छ। हुन्छ, हाम्रो जो जो ब्रदरले भन्नुभयो तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु। प्रभुले आशिष दिनुभएको छ है त। हुन्छ, हामी अब अगाडि बढ्नेछौँ। मैले भन्दा असल प्रकारले परमेश्वरको शक्तिशाली वचनलाई प्रिचिङ गर्न सक्ने प्रभुका दास दासीहरू यहाँनिर हुनुहुन्छ। तापनि मैले यो समय पाउनु भनेको चाहिँ मेरो लागि मौका हो भन्दै थिएँ, कतिजनाले सुन्नु भएको छैन भने। अनि प्रभुको काम गर्नलाई कतिजनाले अभिभारा छ, मेरो चाहिँ वचन छ, वर्सिप छ भन्नुहुन्छ, तर म चाहिँ मौका छ मेरो लागि भन्ने रुचाउँछु। मेरो लागि मौका हो आजको दिनमा। अनि तपाईँहरूको बिचमा परमेश्वरले पठाउनु भएको वचनलाई लिएर आएको छु। कहिले पनि मानिसले म यो बोल्छु भन्दै गर्दाखेरि चाहिँ त्यो ठ्याक्कै सोच परिवर्तन भएर होइन यो बोल्छु भन्ने चाहिँ त्यो चाहिँ परमेश्वरले परिवर्तन गरिदिनु भएको क्या। यो चाहिँ होइन छोरा, यो चाहिँ होइन छोरी, यो चाहिँ बोल्नु भनिकन। आजको वचनलाई अगाडि बढाउनुभन्दा पहिला म दुई लाइन गीत गाउँछु तपाईँहरूको अगाडि। अनि यो गीतले चाहिँ यो शब्दलाई तपाईँहरूले ध्यान दिनु होला। मैले प्रायः मेरो शक्तिशाली परमेश्वरको वचनलाई लिएर जाँदै गर्दाखेरि मैले जहिले पनि गाउने गर्छु। शब्दलाई तपाईँहरूले ध्यान दिनु होला है। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, घाम पनि लागेन, वचन त धेरै सुनिसक्यो, हो हो तर परिवर्तन भएन। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, घाम पनि लागेन, वचन त धेरै सुनिसक्यो, हो हो तर परिवर्तन भएन। हालेलुया। यो गीतद्वारा पनि प्रभुको महिमा भएको होस्। मैले यो किन गाएको भन्दाखेरि यहाँनिर के भन्दैछ भन्दाखेरि कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, घाम पनि लागेन, वचन त धेरै सुनिसक्यो तर परिवर्तन भएन। हजुर, आज तपाईँ हामी क्रिस्चियन जाति चाहिँ यस्तो जाति पर्छ जसले चाहिँ वचन सबैभन्दा, वचनमा चाहिँ नराम्रो कुराहरू छैन, राम्रो कुराहरू छ, तपाईँ र हाम्रो निम्ति नै लाभदायक कुराहरू छ। सबैभन्दा राम्रो कुरा सुन्ने चाहिँ क्रिस्चियन जाति नै हो। अहिले त झन् लकडाउन भएको कारणले गर्दाखेरि, मण्डलीहरू बन्द भएको कारणले गर्दाखेरि बिहानदेखि साँझसम्म तपाईँ राति नसुत्दासम्म सङ्गति बस्छु अनि प्रभुको वचन सुन्छु भन्ने नै पाउनुहुन्छ तपाईँले है। तर के तपाईँ र हाम्रो जीवनमा त्यो वचनले काम गरिराखेको छ कि छैन, त्यो चाहिँ ठुलो कुरा हो। कति सुन्यौ भन्दा पनि के बुझ्यो भन्ने कुरा चाहिँ ठुलो कुरा हो। म अहिले यहाँनिर 40 मिनटको वचनको समय छ, म 40 मिनट बर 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 बोलेर तपाईँहरूले एउटा कुरा पनि बुझ्नु भएन भने चाहिँ त्यो चाहिँ फाइदाजनक भएन। म 15 मिनट बोलौँ तर तपाईँहरूले केही कुरा बुझ्नु भयो भने चाहिँ त्यो चाहिँ ठिक हो खास गरी चाहिँ है। अनि आज हामीले सुन्ने परमेश्वरको वचनबाट चाहिँ तपाईँ र हाम्रो जीवनमा बदलाव आउनुपर्छ है। प्रभुलाई महिमा भएको होस्। हुन्छ, म अगाडि बढ्छु। अब वचनमा म अगाडि बढ्छु। आजको वचनको शीर्षक मैले लिएर आएको छु, मेरो वचन होइन, वचन परमेश्वरको, तर बोल्ने मात्रै म हो। अनि आज परमेश्वरको शक्तिशाली वचनको शीर्षक मैले लिएर आएको छु एकता। यदि इङ्ग्लिसमा भन्नु हो भने युनिटी, UNITY है त, युनिटी। यो चाहिँ एकता। आज तपाईँहरूले याद गर्नुभएको छ होला, हामी क्रिस्चियन जाति चाहिँ यति साह्रो एकताको कुरा गर्छौँ है। हामी मिल्नुपर्छ है, अरू मण्डलीले जे सुकै भनोस् कि अरूले जे सुकै भनोस्, अरू धर्मावलम्बीहरूले जे सुकै भनोस्, हामी चाहिँ मिल्नुपर्छ भन्छौँ हामी। तर कतिको मिलिराखेका छौँ तपाईँ र हामी? कतिको एकतामा छौँ तपाईँ र हामी? मण्डली फुटेको देख्छौँ, एकतामा भएरै हो त? हजुर, ग्रुपमा मान्छेहरू बाँडिएको देख्छौँ, एकता भएरै हो त? हजुर, के भन्नुहुने तपाईँहरू? एकता नभएर नै हो यो कुराहरू भइराखेको, मेलमिलाप नभएकै कारणले गर्दाखेरि यो कुराहरू भइराखेको छ। एकता भनेको चाहिँ मिलेर बस्नु। आज कतिको मिल्न सकिराखेका छौँ तपाईँ र हामी? कि कतै मानिसले हामी एकतामा नबसेकै देखेको कारणले गर्दाखेरि चाहिँ मलाई क्रिस्ट मनपर्छ तर क्रिस्चियन मन पर्दैन पो भन्दैछ कि? हजुर, यदि हाम्रो एकता आज चाहिँ कस्तो छ? परमेश्वरले चाहिँ एकता चाहनुहुन्छ। मेरो चाहिँ भाइ बहिनीहरू प्रशस्तै भएको कारणले गर्दाखेरि, प्रशस्तै भन्दा 3-4 जना भएको कारणले गर्दाखेरि चाहिँ म र बहिनीहरू भाइहरूलाई चाहिँ मैले कुट्दै गर्दाखेरि, उनीहरूसँग मिलेर नबस्दै गर्दाखेरि मम्मीले एउटा कुरा भन्नुहुन्थ्यो, मलाई आज पनि याद छ, होइन तेरै भाइ बहिनी हौ किन मिलेर बस्न नसकेको भन्नुहुन्थ्यो क्या। हजुर, आज हाम्रो शरीरको बुवा मम्मी फरक फरक हुनुहुन्छ होला, तर हाम्रो आत्मिक बुवा चाहिँ एउटै हो जो परमेश्वर हुनुहुन्छ। अनि एउटै आत्मिक बुवाको छोराछोरीहरू आज मिलेर बस्न सकिराखेको चाहिँ छैन, किन त? तर परमेश्वरले एकता चाहनुहुन्छ। जसरी एउटा बुवाले, जसरी एउटा आमाले आफ्नो छोराछोरी सबैजना मिलेर बसेको चाहनुहुन्छ नि, हो त्यसै गरी नै हाम्रो महान परमेश्वरले पनि तपाईँ र हामी मिलेर एकतामा बसेको चाहनुहुन्छ। किनकि एकताबाट चाहिँ ठुलो ठुलो कामहरू चाहिँ हुन्छ। जब तपाईँ र हामी एकतामा बस्दैनौँ नि, मान्छेलाई तोड्नु सजिलो पर्छ। बुझ्दै हुनुहुन्छ? घरमा कतै गाउँमा देख्नु भएको छ होला, दाजुभाइ पुरा लडिबस्छ, पुरा खेलिबस्छ, लाप्पा खेलिबस्छ भने नि अर्काले कुरा लाएर भड्काइदिन्छ नि त, दाजुभाइ काटा काट हुन्छ नि त। हजुर, एकता छैन नि त, घरमै एकता छैन। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ तपाईँ र हामी अलग अलग भएको परमेश्वर चाहनुहुन्न। तपाईँ र हामी मिलेर एकतामा रहेर परमेश्वरको वचनमा अगाडि बढेको, परमेश्वरको राज्यतर्फ हामी अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। के तपाईँ र हामी आज एकतामा छौँ? हामी क्रिस्चियन जाति कतिपल्ट चाहिँ मुख्य विश्वासी पनि भएको हो कि जस्तो कतिपल्ट मलाई लाग्छ। मैले मेरो आफ्नै जीवनमा म आफैलाई देख्दै गर्दा पनि हामी त साह्रो मिल्छौँ कि गुरुबा, अन्त हो साँच्ची हो, हामी त कस्तो मिल्छौँ, छुट्नु सक्दैनौँ। हजुर, मण्डलीमा मात्रै, मण्डलीभित्र मात्रै, मण्डलीभित्र मात्रै जाँदा त जसले पनि 90 डिग्री झुकेर जयमसीह जसले पनि भन्छ नि, वाट्स अ बिग डिल, कुनै ठुलो कुरा होइन। तर तपाईँ र हामी साँच्चीकै भित्रबाट नै कतिको एकतामा छौँ? अरू कुरामा नमिले तापनि परमेश्वरको वचनमा त तपाईँ र हामी एकतामा हुनुपर्ने हो नि, होइन र? होला हाम्रो मलाई के मनपर्छ तपाईँहरूलाई अर्कै मन पर्ला, त्यो कुरामा एकता भनेको होइन परमेश्वरले। तर परमेश्वरको राज्यमा अगाडि बढ्नको लागि चाहिँ परमेश्वरले एकता खोज्नु भएको, बढ्नलाई बढाउनलाई त्यहाँनिर चाहिँ परमेश्वरले एकता खोज्नु भएको। कतिको एकतामा छौँ? परमेश्वरको वचनले त अर्कै जातलाई अर्कै, अर्कै जातलाई अर्कै, अथवा होचोलाई अर्कै, पातलोलाई अर्कै त भनेको छैन। सबैको लागि सेम हो परमेश्वरको वचन। तर त्यही परमेश्वरको वचनमा तपाईँ र हामी आज एकतामा बस्न सकेका छौँ कि छैनौँ? जसरी बुवा मम्मीलाई एकता मनपर्छ, छोराछोरीलाई अथवा हाम्रो परमेश्वरलाई पनि एकता मनपर्छ। आज परमेश्वरले एकता भनेर दिनुभएको छ परमेश्वरको वचनको शीर्षक चाहिँ है। अब परमेश्वरको वचनबाट तपाईँ र हामी हेर्छौँ एकता भन्ने कुरालाई चाहिँ। पहिलो कोरिन्थी 1:10 पदलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई पढ्नु लाउँदिनँ, यसो गऱ्यो भने समय अलिकति बेसी जान्छ है, त्यस कारणले गर्दाखेरि म आफै पढिदिनेछु। यहाँनिर चाहिँ मण्डलीमा मतभेद भन्ने शीर्षक छ, त्यहाँनिर तपाईँहरूले पढ्नुभयो भने प्रेरित पावलले कोरिन्थको मण्डलीलाई, कोरिन्थीहरूलाई भनेको कुरा हो खास गरी चाहिँ यो चाहिँ। कतिजना विश्वासीहरू चाहिँ यति साह्रो आत्मिक भएको छ कि हामी चाहिँ क्रिस्टका राजदूतहरू हौँ भनेर भनिदियो भने कसैलाई कहाँ हुन्छ हौ ब्रदर, हामी होइन नि, होइन, त्यो त कोरिन्थीको मण्डलीलाई भनेको। हजुर, यदि त्यस्तो कोरिन्थीको मण्डलीलाई भनेको, फल्नालाई भनेको, ढिस्कालाई भनेको भन्नु हो भने नि बाइबलमा सायद 3-4वटा पुस्तकहरू बच्छ होला तपाईँ र हाम्रो निम्ति। त्यो समयमा उहाँहरूको लागि थियो भने त आज चाहिँ तपाईँ र हाम्रो लागि हो है। यो चाहिँ हाम्रो लागि हो, कोरिन्थीको लागि होइन। त्यो जसको लागि लेखिएको त्यो कोरिन्थीको मण्डली आज छ छैन थाहा छैन, भए पनि त्यही व्यक्तिहरू चाहिँ छैन जो व्यक्तिहरूलाई लेखेको। तर आज तपाईँ र हामी छौँ, यो तपाईँ र हाम्रो लागि हो। यहाँनिर लेखेको छ, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा तिमीहरूलाई आग्रह गर्दछु। प्रेरित पावलले लेख्नु भएको यो कुरा अनि हामीलाई थाहा छ। प्रेरित पावलले, मैले मेरो नाउँमा पनि भन्न सक्नुहुन्थ्यो नि, प्रेरित पावलले किन भन्नुभयो? प्रेरित पावलले के भन्नुहुन्छ भन्दाखेरि, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु। किन त भन्दाखेरि परमेश्वर चाहिँ हाम्रो महान परमेश्वरले चाहिँ हामी सबैजनालाई एक ठाउँमा भएको चाहनुहुन्छ नि त अन्त। हजुर, त्यो कोरिन्थीको मण्डलीमा पनि साह्रो मतभेदहरू थियो त्यहाँनिर चाहिँ। त्यही भएर प्रेरित पावलले यो कुरा लेख्दै हुनुहुन्थ्यो, अब भाइ हो, भाइ हो भन्दै गर्दा ए दिदीबहिनीलाई चाहिँ होइन रहेछ भन्ने होइन। त्यो समयमा चाहिँ प्राय विशेष गरी चाहिँ दाजुभाइलाई नै, छोरा मान्छेलाई नै अलिकति अगाडि फ्रन्टमा ल्याउने गरिन्थ्यो। त्यस कारणले गर्दाखेरि भाइ हो भनेर उहाँले सम्बोधन गर्नुभयो। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाममा म तिमीहरूलाई आग्रह गर्दछु। के आग्रह गर्नुभएको छ त भन्दाखेरि चाहिँ हामी पढौँ कि तिमीहरू सबै एकअर्कासँग सहमत हो। आज तपाईँ र हामी कतिको सहमत छौँ? परमेश्वरले आफ्नो दास प्रेरित पावलद्वारा तपाईँ र हामीलाई आज भन्दै हुनुहुन्छ कि तिमीहरू सबै एकअर्कासँग सहमत हो। हजुर हो, आज हामी फरक फरक जातिबाट छौँ होला, बाहिरको मानिसले बनाएको जाति, फरक फरक परिवेशबाट, फरक फरक जिल्ला, फरक फरक प्रदेशबाट तपाईँ हामी छौँ होला। तर परमेश्वरको वचनले के भन्दैछ त भन्दाखेरि कि तिमीहरू सबै एकअर्कासँग सहमत हौ। तपाईँ र हामी आज कतिको सहमत हुँदैछौँ परमेश्वरको काम गर्नलाई, परमेश्वरको राज्यलाई अगाडि बढाउनको लागि, त्यो राज्यमा अगाडि बढ्नको लागि तपाईँ र हामी कतिको सहमत छौँ एकअर्कासँग? एकअर्कासँग भनेको चाहिँ आफैसँग भनेको होइन नि प्रिय मण्डली। एकअर्का भन्ने शब्दले चाहिँ के बुझाउँछ भन्दाखेरि आफूभन्दा अरू भन्ने कुरा जनाउँछ जहिले पनि एकअर्का भन्ने कुरा। कि तिमीहरू सबै एकअर्कासँग सहमत हो। आजको क्रिस्चियनिटीमा हेर्ने हो भने नि कतिजना सहमत हुनै सकेको छैन क्या। मलाई त्यो वचन, त्यो पदबाट बाँडेको वचनै मन पर्दैन। हालेलुया। हजुर, परमेश्वरको वचनमा पनि सहमत हुन सकिराखेको छैन नि त। कहाँनिर गएर सहमत हुने तपाईँ हामी? यो संसारमा सहमत नभएरै, एकतामा नरहेरै हामी यहाँबाट परमेश्वरले उठाइ लानु भयो अरे, अनि एक दिन प्रभुको न्यायासनमा खडा हुँदै गर्दा परमेश्वरले सोध्नु होला अरे, छोरा मैले त सहमत हुनु नि एकअर्कासँग भनेर लेखेको थिएँ, के त्यति पनि पढेनौ? के भन्ने त्यति बेला तपाईँ र हाम्रो एन्सर के? तपाईँ र हामी एकअर्कासँग सहमत हुँदै गर्दा नि परमेश्वरको राज्यमा हामीलाई अगाडि बढ्नु सजिलो पर्छ। सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस्। जब तपाईँ र हामी एकअर्कासँग सहमत हुन्छौँ भने नि त्यहाँनिर फुटका कुराहरू, झगडाका कुराहरू आउँदैन प्रिय मण्डलीको। कहाँनिर झगडा हुन्छ, कहाँनिर बेमेलका कुरा हुन्छ भन्दाखेरि जहाँनिर एकता हुँदैन, जहाँनिर मेलमिलापको कुरा हुँदैन, त्यहाँनिर बेमेलका कुराहरू निस्किन्छन्, त्यहाँनिर फुटका कुरा निस्कन्छ। फल्ला त यस्तो अरे, ढिस्का त यस्तो अरे, हजुर फल्ना पास्टर त यस्तो अरे, डिकन त यस्तो अरे, फल्ना व्यक्ति त यस्तो अरे, के साह्रो बेविचार गरे अरे हौ। हजुर, फुट कहाँनिर आउँछ? त्यहाँनिर आउँछ जहाँ चाहिँ मेलमिलाप छैन, जहाँ जो एकतामा बसेको छैन। एकतामा बस्नु चाहिँ साह्रो राम्रो कुरा हो। तपाईँ र हामी कतिको एकतामा छौँ? एकताको ज्वलन्त उदाहरण चाहिँ तपाईँ र हामीले प्रेरितको पुस्तकमा गएर हेर्छौँ भने नि, उहाँ प्रेरितहरूले यस्तो मिठो, उनीहरू चाहिँ यति साह्रो एकतामा थिए नि त्यो समयमा, राजाहरू पनि छक्कै परेको छ, होइन यो क्रिस्तानहरू त के भएको हौ, कस्तो मिलेको त अन्त। हजुर, आफ्नो आफ्नो जग्गाहरू पनि बेचेर सबै एकै ठाउँमा ल्याउँछ, सबै कुरा एकअर्काको घटी कमी अभाव चाहिँ पुरा गरिदिन्छ, के साह्रो एकतामा बसेको हौ यिनीहरू। एकतामा बस्यो भने चाहिँ त्यसलाई छुट्याउनु गाह्रो पर्छ क्या। हजुर, एकतामा छैन, छुट्टा छुट्टै छ भने त हान्नु सजिलो पर्छ नि त अरूलाई पनि। परमेश्वरको वचनले के भन्छ त भन्दाखेरि कि तिमीहरू एकअर्कासँग सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस्। आज क्रिस्चियन भित्रै हिन्दू धर्मको, मुस्लिम धर्मको, हजुर बुद्धिस्ट धर्मको, सिख धर्मको, अरू धर्मको 4000 धर्म छ संसारमा, त्योभन्दा अझै धेरै हुनसक्छ। हामीले जानेको चाहिँ त्यही 6-7 वटा मात्रै हो, विशेष गरी जानेको 4वटा धर्म हो हामीले। हजुर, हिन्दू, मुस्लिम, इसाई अनि बुद्धिस्ट जानेको यति हो तपाईँ हामीले। तर 4000 भन्दा धेरै धर्महरू छ संसारमा, त्यो चाहिँ मानिसले बनाएको धर्महरू। तर क्रिस्चियन भित्र नै कति साह्रो झगडाहरू देख्छौँ। बाहिरको बुद्धिस्ट मान्छे आएर त्यहाँनिर भड्काएको हुँदैन, क्रिस्चियन नै जान्ने भएर एकतामा नबसेर त्यहाँनिर फुट ल्याइराखेको कुराहरू हुन्छ। तर तिमीहरू एकै मन र एकै विचारका हौ। हजुर, तपाईँ र हाम्रो मन कस्तो छ? तपाईँ र हाम्रो विचार कस्तो छ? विचार भनेको यति साह्रो शक्तिशाली शब्द हो नि विचार भनेको। त्यही विचारले तपाईँ र हामीलाई चाहिँ एक बनाएको छ। किनकि तपाईँ र हाम्रो पुर्खाहरू, हाम्रो बाउबाजेहरू सबैजना को हुनुहुन्थ्यो त भन्दाखेरि प्राय कसैको हिन्दू हुनुहुन्थ्यो होला, कसैको बुद्धिस्ट हुनुहुन्थ्यो होला, कसैले केही पनि मान्नु हुँदैन थियो होला। तर किन तपाईँ र हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ त भन्दाखेरि आज हामी एक भएका छौँ किन? Why we are here? किन हामी यहाँ भन्दाखेरि तपाईँ र हाम्रो विचार एउटै बनायौँ क्या। तपाईँ र हामीले हाम्रो मन एउटै बनायौँ कि प्रभुलाई नै विश्वास गर्छु, बाँच्छु त उहाँमै बाँच्छु अनि मर्छु त उहाँमै मर्छु। हजुर, तपाईँ र हाम्रो विचार परिवर्तन गऱ्यौँ नि, हाम्रो फ्लिप भयो नि तपाईँ र हाम्रो विचार। त्यही भएर तपाईँ र आज हामी आज एकतामा रहेर यसरी सङ्गति गरिराखेका छौँ। तपाईँ र हाम्रो एकै मन अनि एकै विचारका भएर हो, हाम्रो सोचाइ फरक होला, तर परमेश्वरमा रहेर गर्ने विचार चाहिँ एउटै छ। तपाईँ र हामी सबैले गर्नेको चाहिँ परमेश्वरको महिमा नै हो है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र हामी यस ठाउँमा खडा छौँ। आज कति मानिसहरूले यो समय पाएको छ तर पनि आउन सकेको छैन, कोही आएको छैन। तपाईँ र हामी किन यहाँ छौँ? तपाईँ र हामी एकतामा छौँ, तपाईँ र हाम्रो विचार मिल्छ अन्त हजुर। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई चाहिँ एकता साह्रो मनपर्छ र यो राम्रो कुरा हो एकता भन्ने कुरा चाहिँ। कतिको एकतामा छौँ तपाईँ र हामी? हजुर, मलाई चाहिँ चिज बल मनपर्छ के तिमीलाई नि मनपर्छ अरे, हामी त मिल्यौँ नि। हजुर, त्यो एकता होइन नि। तिमीलाई चाहिँ खासमा चाहिँ यस्तो मनपर्छ अरे, मलाई नि मनपर्छ, त्यो एकता होइन नि। परमेश्वरले त्यस्तो खालको एकता होइन, तर परमेश्वरको वचनमा रहेर खोज्नु भएको एकता। कतिको छौँ तपाईँ र हामी? आज क्रिस्चियन भित्र भाँजो हाल्ने क्रिस्चियनै हो। याद गर्नु भएको छ, देख्नु भएको छ? अरू धर्मको मान्छेहरू आएर चर्काचर्की गर्नै पर्दैन, क्रिस्चियन आफै त्यहीँभित्र आएर आफैले फुट ल्याएर अनि विभिन्न प्रकारको कुराहरू गरिबसेको छ, दुनियाँलाई हँसाइबसेको छ नि त। हजुर, परमेश्वरको वचन भजन सङ्ग्रह 133 को 1 पदले के भन्छ भन्दाखेरि नि, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ भनेर लेखेको छ। वा, पढ्दा पनि कस्तो शान्ति मिल्ने खालको, पढ्दाखेरि कस्तो असल प्रकारको भाइब्स आउनेवाला वचन छ यहाँनिर। यहाँनिर दाजुभाइहरू भन्दै गर्दाखेरि दिदीबहिनीले ए हाम्रो लागि त होइन रहेछ नि, दाजुभाइहरू मात्रै रहेछ एकतामा बस्नुपर्ने होइन। मैले अघि नै भनिहालेँ, पुरानो करारमा अथवा पुरानो समयहरूमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि दिदीबहिनीहरूको नाम चाहिँ अगाडि खासै ल्याइँदैन थियो। पावलले पनि धेरै पत्र, 13वटा पत्रहरू लेख्दै गर्दा पनि धेरै स्त्रीहरूको नाम चाहिँ उहाँले हाल्नु भएको छ। पावल चाहिँ नयाँ करारको व्यक्ति हुनुहुन्थ्यो होइन, तर प्रायः जसो चाहिँ दाजुभाइ दाजुभाइ भनेर नै सम्बोधन गरिन्थ्यो। तर आज तपाईँ हामी सबै दाजुभाइ तथा दिदीबहिनी बुवा आमा सबैको लागि भनिएको एकतामा बस्नु कस्तो मनोहर कुरा हुन्छ, कस्तो रमाइलो लाग्दो नि एकतामा बस्नु। हजुर, यहाँनिर म अहिले दुबईमा छु अनि यहाँनिर चाहिँ नेपाली दाजुभाइहरूले रक्सी खाएर पुरा झगडा गर्नुहुन्छ हो। झगडा गरेर पुरा खेल्छस्, आइज खेल्छस् भनेर पुरा भनेछ हो। एउटा बङ्गालीलाई चाहिँ यस्तो मुख भत्किने गरी हानेछ नेपालीले। 3जना नेपाली मिलेर एकजना बङ्गालीलाई हानेछ, पुरा भच्काएछ हो, आउँछ खेल्छस् पुरा मातुस खोइ तेरो म बगेर यस्तो प्रकारले भनेर पुरा हानेछ। त्यसपछि तपाईँहरूले याद, तपाईँहरूलाई भनिदिउँ, त्यसपछि 15-20 जना बङ्गालीहरू आएर ढुट्टो पारेछ 3जनालाई। बुझ्दै हुनुहुन्छ? मैले उदाहरण दिएको तपाईँहरूलाई, यो रियल घटना पनि हो, मेरै क्याम्प पछाडिको क्याम्पमा भएको कुरा हो यो चाहिँ। 3जना नेपालीले हान्यो एकजना बङ्गालीलाई, तर 15 जना बङ्गालीहरू आएर 3जनालाई ढुट्टो पारेर हान्यो। मैले चाहिँ एकतामा बसेर हामी कुट्नु जानुपर्छ है, हालेलुया भन्नु खोजेको होइन है, उदाहरण मात्रै तपाईँहरूलाई दिनु खोजेको। खास गरी चाहिँ मैले भन्न चाहिँ के खोजेको भन्दाखेरि उनीहरू प्रभुलाई चिन्दैनन् क्या, ती बङ्गालीहरूले प्रभुलाई चिन्दैनन्, उनीहरूलाई थाहा रहेछ त अन्त एकतामा बस्नुपर्छ भन्ने कुरा। हजुर, उनीहरूको विचार फरक छ, मन फरक छ उनीहरूको, तैपनि उनीहरू चाहिँ हामीलाई बङ्गालीलाई कसैले हेप्यो भने चाहिँ हेप्न दिनु हुँदैन। हजुर, उनीहरूलाई थाहा रहेछ त एकता भन्ने कुरा। तपाईँ र हामी परमेश्वरको वचन यति साह्रो सुन्छौँ, यति साह्रो पढ्छौँ, how we don't know, हामीलाई कसरी थाहा छैन परमेश्वरको वचन एकतामा बस्नुपर्छ भन्ने कुरा कसरी थाहा छैन? उनीहरू प्रभुलाई चिनेको पनि छैन अन्त, उनीहरूलाई राम्रो थाहा रहेछ त अन्त एकतामा बस्नुपर्छ भन्ने कुरा, जे गरे पनि हामी सँगै गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा रहेछ त अन्त। हामीलाई कसरी थाहा छैन प्रिय मण्डली परिवार? त्यो हामीलाई थाहा भएको परमेश्वर चाहनुहुन्छ। तपाईँ र हामी एकतामा बस्दै गर्दा नि प्रभु कति साह्रो खुसी हुनुहुन्छ होला। जसरी मेरो मम्मी म भाइ बहिनीहरूसँग मिलेर बस्दै गर्दा खुसी हुनुहुन्थ्यो नि, हो त्योभन्दा पनि डबल त्रिबल चाहिँ हाम्रो परमेश्वर खुसी हुनुहुन्छ जब तपाईँ र हामी एकतामा बस्छौँ नि, सहमत हुन्छौँ नि है। अनि गलाती 5:15 पदलाई तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। यहाँनिर सायद प्रायलाई याद भएको वचन पनि हो, तपाईँले पल्टाउन सक्नुहुन्छ ल, म पढ्नु चाहिँ लाउँदिनँ, म आफै पढ्छु।
यहाँनिर के लेखेको छ भन्दाखेरि, तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुन नपरोस्। मैले अघि पनि तपाईँहरूलाई भने, क्रिस्चियनको भित्र भाँजो हाल्ने अरू होइन क्या प्रिय मण्डली परिवार। क्रिस्चियन नै एकतामा बस्न सकेको छैन भने चाहिँ एकले अर्कालाई टोक्ने र निल्ने नै त गर्ने हो नि, अरू काम के हुन्छ? फल्ना यस्तो, ढिस्का यस्तो, फल्नाले बोलेको भएन, फल्नाले आराधना गरेको भएन, फल्ना के बोलेको यस्तो। तपाईँ हामी नै आज टोक्ने र निल्ने गरिराखेका छौँ क्या। क्रिस्चियनले क्रिस्चियनलाई नै टोकिरहेछ। झन् परमेश्वरको वचन दिएर उत्साह र हौसला दिनुपर्ने हो। खास गरी चाहिँ उसले गलत गर्दैछ भने चाहिँ यस्तो चाहिँ हो, परमेश्वरको वचनले यस्तो चाहिँ भन्छ नि भनेर भन्नुपर्ने हो खास गरी चाहिँ। तर उसलाई झन् तल निचा देखाएर अर्को क्रिस्चियन माथि हुन खोज्छ। के भएको? एकतामा नबसेको होइन त हजुर। तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर। आज तपाईँ र हामी होसियार हुनुपर्ने कुरा छ। हाम्रो आत्मिकी बुवा त एउटै हो त अन्त। संसारमा हामी जता जता गए तापनि एक दिन जब शरीरको दौडलाई सिद्ध्याउँछौँ नि, आत्मामा त तपाईँ र हामी त एकै ठाउँमा हुन्छौँ त अन्त। पुग्ने त एकै ठाउँमा हो रहेछ त अन्त। हजुर, एकतामा वाइ किन नबस्ने तपाईँ हामी? केले छेकेको छ तपाईँ हामीलाई एकतामा बस्नुको लागि? कसले नबस? परमेश्वरले कुन चाहिँ वचनमा भन्नुभयो तिमीहरू एकतामा नबस, तिमीहरू नमिल, पुरा लाप्पा खेल तिमीहरू भनेर परमेश्वरले कहाँनिर भन्नुभएको छ? तर परमेश्वर यही चाहनुहुन्छ आजको वचनबाट, मद्वारा नै। आज अरूले पनि वचन लिएर आउन सक्नुहुन्थ्यो, पास्टर बोयाज, डिकन प्रचारक धेरैजना हुनुहुन्छ परमेश्वरको वचनलाई असल प्रकारले ल्याउन सक्ने व्यक्तिहरू। म नै किन? र म नै भए तापनि एकता भन्ने शीर्षक नै किन? आज हामी अन्त्यका दिनहरूभित्र छिरिसकेका छौँ अनि अझै हामी एकतामा बस्न सकेनौँ भने कहिले बस्ने प्रिय मण्डली परिवार? तपाईँ हामी अब त मिल्नुपर्ने हो, तपाईँ हामी अब त एकतामा हुनुपर्ने हो। परमेश्वरको वचनले त हामीलाई त बाँध्छ त अन्त, एकै ठाउँमा ल्याउँछ त अन्त। तपाईँ र हामी कतिवटा जिल्लाबाट छौँ? मैले हात उठाएर सोध्नु लाएँ भने नि यहाँनिर हामी धेरै जिल्लाबाट छौँ, धेरै प्रदेशबाट छौँ, धेरै जात जाति संसारले बनाएको, मानिसले बनाएको धेरै जात जातिबाट छौँ। तर पनि तपाईँ र हामी किन यहाँ? किनकि तपाईँ र हाम्रो विचार एउटै छ, अथवा परमेश्वरलाई हामी विश्वास गर्छौँ, एउटै परमेश्वरलाई तपाईँ र हामी विश्वास गर्छौँ। तपाईँ र हामी एकतामा छौँ। आज सङ्गतिमा मात्रै एकता होइन, तर हामी जीवनमा पनि एकता भन्ने कुरालाई चाहिँ हामी कायम राखौँ। परमेश्वरको वचनले त्यही भन्छ, तिमीहरू एउटाले अर्कालाई टोक्छौ र निल्छौ भने चाहिँ तिमीहरू आफै खतम हुनु नपरोस्, तिमीहरू आफैबाट आफै खतम हुनु नपरोस् भन्ने परमेश्वरको वचनले भन्छ। बाहिरको धर्मको मान्छे आएर भन्दैन नि क्रिस्चियनलाई डलरे, गाई खाने के के भन्दै भन्दैन नि बाहिरको व्यक्ति आएर। प्रायः जसो हामी नै क्रिस्चियन नै उफ्रिन्छौँ भने नबुझिकन कुवाको भ्याकुता जस्तो बुरुक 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 उफ्रेको छ, परमेश्वरको वचन पढ्नु छैन, हजुर, दिमागमा हाल्नु छैन परमेश्वरको वचन, एकता भन्ने थाहै छैन, उफ्रेको छ उफ्रेको छ, कहाँनिर पुग्ने उफ्रेर हामी? तपाईँ हामी एकतामा बसौँ, परमेश्वरलाई त्यही चाहनुहुन्छ। होसियार हुनुपर्ने कुरा छ। जब हामी होसियार, परमेश्वरको वचनले जब होसियार भन्छ नि, तपाईँ र हामी होसियार हुनुपर्ने कुरा छ। परमेश्वरले तपाईँ र हामीलाई आज होसियार हुनु है मेरो छोराछोरी, नत्र त बाहिरको मानिसहरूले पनि हामीलाई भड्काउन सक्छ है, तिमीहरूलाई, तिमीहरूको विश्वास खलबलाइदिन सक्छ है। एकतामा बस्नु न। परमेश्वरले आज आह्वान गर्दै हुनुहुन्छ मद्वारा तपाईँ हामी सबैजनालाई। म चाहिँ एकतामा छु, तपाईँहरू चाहिँ थाहा भएन है मण्डली परिवार, तपाईँहरू बस्नुहोस् भन्न आएको होइन नि। मलाई पनि परमेश्वरले भन्दै हुनुहुन्छ, छोरा त पनि बस्नुपर्छ र अरूलाई पनि भन्दै। परमेश्वरले यो कुरा आज तपाईँ र हाम्रो बिचमा भन्दै हुनुहुन्छ। र दोस्रो कोरिन्थी 13:11 पदलाई भनिकन आजको वचनलाई म एन्ड गर्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। 2 कोरिन्थी 13:11 पद, पावलले यहाँनिर के भन्नुभएको छ त भन्दाखेरि, अन्त्यमा भाइ हो अब बिदा पाऊँ। र पावलले भन्नुभएको जस्तै म पनि तपाईँहरूलाई भन्छु कि अन्त्यमा मेरो दाजुभाइ तथा दिदीबहिनी अब चाहिँ बिदा पाऊँ। सकिएको छैन है, फेरि वचनले चाहिँ यस्तै भन्छ, त्यही भएर मैले तपाईँहरूलाई भने अन्त्यमा भाइ हो अब बिदा पाऊँ, सिद्धताको लक्ष्य राख्नु। सिद्धता भनेको के त भन्दाखेरि सिद्ध हुनुको भाव वा स्थिति। तपाईँ हामी सिद्धतामा छौँ कि छैनौँ? आज तपाईँ सिद्ध छौँ कि छैनौँ? तपाईँ हामी प्रभु तपाईँ सिद्ध हुनुहुन्छ, त्यही भएर हामीलाई पनि तपाईँले सिद्ध बनाउनु भयो त भन्छौँ नि तपाईँ हामी, तर कतिको सिद्धतामा छौँ तपाईँ हामी? सिद्धताको लक्ष्य राख। लक्ष्य तपाईँ र हाम्रो के छ आज?
कतिको पैसा कमाउने लक्ष्य हो कि, कतिजनाको के पाउने लक्ष्य हो कि, तर परमेश्वरको वचनले भन्छ सिद्धताको लक्ष्य राख। सिद्ध हुनुको भाव वा स्थितिको चाहिँ लक्ष्य राख भन्छ परमेश्वरको वचनले। सान्त्वना पाओ, एकअर्कासँग सहमत हो, शान्तिमा रहो र प्रिय र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। वाह, कस्तो मिठो कुरा। प्रभुलाई विशेष महिमा भएको छ। हामीले विश्वास गरेको परमेश्वर नि डाङडुङ बाङबुङ गर्ने परमेश्वर हुनुहुन्न प्रिय मण्डली परिवार, उहाँ चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ। सुसमाचार यूहन्ना 14:27 पद पल्टाएर तपाईँहरूले हेर्नुभयो भने त्यहाँनिर यही कुरा लेखिएको छ, म मेरो शान्ति तिमीहरूलाई छोडिराख्छु, संसारले दिएको जस्तो शान्ति म दिँदिनँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। शान्तिको परमेश्वरलाई विश्वास हामीले गरेका छौँ भने तपाईँ र हामीमा शान्ति हुनु जरुरी छ। तपाईँ र हामीले सिद्धताको लक्ष्य राख्नु जरुरी छ। हामी परमेश्वरको वचनबाटै हामी सान्त्वना पाउँछौँ। मानिसले दिन नसक्ने सान्त्वना चाहिँ परमेश्वरको वचनले तपाईँ र हामीलाई दिन्छ। जब हामी एकतामा बस्दैनौँ भने त्यही सान्त्वना दिन पनि जान सक्दैनौँ तपाईँ र हामी। हजुर बुझ्दै हुनुहुन्छ? आजको परमेश्वरको वचनले यहीँनिर भन्दैछ। फेरि अन्तिममा पनि एकअर्कासँग सहमत हो भन्दैछ। अघि सुरुकोमा पनि मैले पढेको थिएँ, पहिलो कोरिन्थी 1:10 पदमा पनि त्यहीँनिर छ, सहमत हो भन्नुभएको छ। दोस्रो कोरिन्थी 13:11 पदमा पनि यहाँनिर अन्तिमभन्दा अलि माथिको खण्डमा चाहिँ एकअर्कासँग सहमत हो भनेर परमेश्वरको वचनले भन्छ। एकअर्कासँग सहमत हुनु नै एकतामा रहनु हो। शान्तिमा रहो र प्रिय र शान्तिको परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। परमेश्वरलाई तपाईँ र हामीले काम गर्नु दियो भने, तपाईँ र हामी शान्ति र एकतामा बस्यौँ भने परमेश्वरले साह्रो मिठो काम गर्न सक्नुहुन्छ तपाईँ र हाम्रो बिचमा। तपाईँ र हामी नै शान्तिमा छैनौँ भने हजुर एउटाले दर्शन देख्यो, म देख्छस् है, मैले विश्वास गरेको 50 वर्ष भइसक्यो, मैले देखेको छैन सपना दर्शन, तैँले देख्छस्, 2 महिना अगाडि विश्वास गरेको होइन। हजुर त्यस्तो हुन्छ जब हामी एकतामा बस्दैनौँ। एकतामा बस्छौँ भने त हुन्छ नि त, दाजु मैले यो देखेँ भन्दा हो र, परमेश्वरको वचनले यतिले यतिले यस्तो भन्छ नि, वाह परमेश्वरले तिमीलाई देखाउनु भएको हो नि, हालेलुया, प्रभुलाई महिमा होस्। त्यहाँबाट चाहिँ हामी एकतामा छौँ भने चाहिँ त्यस्तो खालको कुरा हुन्छ। तर एकतामा छैन भने के हुन्छ त भन्दाखेरि देख्छस् तैँले, नहुने हाउ कुरा गर्छस्, हाउडे कुरा गर्छस्, रक्सी खाइस् क्या हो। हजुर एकतामा बसेन भने त्यस्तो प्रकारको कुराहरू निस्किन्छ। तर अब एकतामा तपाईँ र हामी बस्छौँ भने नि कसैले तोड्नु सक्दैन है। एकतामा पिता पुत्र पवित्र आत्मा चाहिँ एकतामा हुनुहुन्छ। ती त्रिएक परमेश्वर चाहिँ एकतामा हुनुहुन्छ अनि यसरी जोडिनु भएको छ। कुनै पनि एङ्गलले उहाँलाई चाहिँ तोड्नु सक्दैन, कसैले पनि तोड्नु सक्दैन। जब यसरी मिलेको हुन्छ भने चाहिँ तोड्नु सक्दैन। तर यसै यसै छ भने त भाँच्नु सकिहाल्छ नि, एउटाले यसो गर्छ, एउटाले यसो गर्ला, एउटाले यताबाट भाँच्ला, एउटाले यताबाट भाँच्ला। तर यो यसरी मिल्यो भने नि कसैले पनि उस गर्नु सक्दैन। कमिलालाई देख्नु भएको छ तपाईँहरूले? कमिला सानो हुन्छ, तर उनीहरू सबै ग्याङ मिलेर पुरा ओ भाइ काँधमा बोक बोक, ओ भाइ बोक बोक काँध हाल, ए मेरो पार्टी आऊ आऊ, क्या मिलेर बोकेर गएको हुन्छ त उनीहरूले। हजुर एकतामा बसेर हो नि त। हामीले यति साह्रो केही फ्याँकिदिउँ जमिनमा, उनीहरू एकजनाले मात्रै उठाउन सक्दैन। एउटाले यस्तो गर्छ गर्छ सक्दैन उसले, ओ दाइ सकिन्न गरौँ रहेछ, आउनु दाइ सबैलाई बोलाउनु त, केटाहरूलाई बोलाउनु। उनीहरू सबजना मिलेर टक्क आएर पुरा उचाले यसरी लोइराखेको हुन्छ। देख्नु भएको छ? याद गर्नुहोस् तपाईँले कमिला हिँडिराखेको। अहिले पानी आइराखेको होला, कमिलाहरू छैन होला। घाम लाउँदा तपाईँहरूले केही फालिदिनुहोस् जमिनमा नि, हेर्नुहोस् कस्तो साह्रो। उनीहरूबाट सिकौँ हामीले एकता भन्ने कुरा। उनीहरूले ग्रीष्म ऋतु आउनुभन्दा पहिले नै उनीहरूले आफ्नो भोजन चाहिँ सञ्चय गरिबस्छ। एकतामा छ नि त, हामी सजिलो हुन्छ नि त एकतामा बस्दै गर्दा। हो तपाईँ र हामी आज परमेश्वरको राज्यलाई अगाडि बढाउँदैछौँ, बढ्दै पनि छौँ। एकता हामीलाई जरुरत छ। एकतामा छैनौँ भने चाहिँ जति सपना दर्शन देख्नुहोस् न, अर्कोले एक्सेप्टै गर्दैन, हुँदैन, होइन, कहाँ हुन्छ तिमीले देखेको, त्यो झुटो। शैतानले पनि के अरे ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ, शैतान होला तिमीले देखेको, प्रभु होइन। हजुर त्यस्तो प्रकारको हुन्छ एकतामा बसिएन भने। त्यस कारणले गर्दाखेरि आज परमेश्वरको वचनले यही आह्वान गर्दै हुन्छ तपाईँ हामीलाई, के मेरो छोराछोरी एकतामा बस्नु नि, कति लड्छौ, कति टोक्छौ, कति मिल्छौ एकले अर्कालाई, अब चाहिँ मिल्नु नि। मेरो दोस्रो आगमन नजिकै छ, अब त मिल्नु। तपाईँ र हामी लड्दैछौँ, पुरा हान्दैछौँ, मुक्का हान्दैछौँ भने नि प्रभुको दोस्रो आगमन हुँदा के गर्ने? माइलालाई उठाइ लगिएला, साइला छोडिएला, उसले हामी ताक्दै थियो नि त अनि हजुर ताक्दै होला, ऊ चाहिँ पख्न आइज नि यहाँ मेरो घरमा आउला, लडाइन्छु भन्दै गर्ला, छोडिन्छौँ नि हामी। तर एकतामा बसौँ नि।
प्रभुले सजिलै सर्लक्क उठाउनुहुन्छ तपाईँहरूलाई। वाह, कस्तो मिठो कुरा है। त्यस कारणले गर्दाखेरि हामी सुन्दाखेरि चाहिँ हामी नेपाली जाति चाहिँ 50 ग्रामको जिब्रोभन्दा दुई धारीको मुन्टो हल्लाउनु सजिलो मान्छौँ हामी नेपाली चाहिँ। यो चाहिँ फ्याक्ट कुरा हो। तर कति हामी जीवनमा चाहिँ कतिको हामी लागू गर्दैछौँ त्यो कुरालाई चाहिँ, कतिको सहमतिमा बस्दैछौँ, कतिको एकतामा तपाईँ र हामी बस्दैछौँ। जब एकतामा तपाईँ र हामी बस्छौँ भने नि अरूलाई तोड्नु चाहिँ सजिलो हुँदैन, गाह्रो पर्छ उनीहरूलाई, सक्दैन उनीहरूले। जब हामी एक्ला एक्लै परेका छौँ भने हान्नु सजिलो पर्छ अरूलाई पनि है। परमेश्वरको वचनले यही भन्दै हुन्छ कि एकतामा बस मेरो छोराछोरी। आजको वचन निष्कर्षमा यही नै हो कि एकतामा बस्नु हो मेरो छोराछोरी भनेर परमेश्वरले आह्वान गर्दै हुन्छ आफ्नो वचनद्वारा है। आउनुहोस्, आजको वचन सकिएको छ अनि छोटो प्रार्थना गर्नेछु। महान जीवित दयालु कृपालु परमेश्वर पिता, तपाईँलाई विशेष गरी धन्यवाद दिँदछु। राजाहरूको राजा अनि प्रभुहरूका प्रभु तपाईँ आज हामीलाई तपाईँले एकतामा बस्नुपर्ने कुराहरू सिकाउँदै हुनुहुन्छ आफ्नो वचनद्वारा। आज हामी एकतामा बस्न सकौँ ताकि कसैले पनि हामीलाई तोड्नु भत्काउनु नसकेको होस् परमेश्वर। आज हामीले सुन्दै गरेको वचन सुनेर आफूले आफूलाई धोका दिने होइन, तर पालन गर्ने तपाईँले हामीलाई बनाउनु भएको होस्। हामी अझ साह्रो एकतामा थियौँ भने पनि अझ साह्रो एकतामा नजिकबाट हामी एकतामा बस्न सकौँ ताकि असल प्रकारले तपाईँको राज्यलाई हामी अगाडि बढाउन सकौँ परमेश्वर। तपाईँ प्रस्थान 4:12, मत्ती 10:20, लुका 12:12 अनुसार तपाईँ स्वयं मेरो ओठ जिब्रोबाट बोल्नुभयो। यदि तपाईँको छोराछोरीको विरुद्धमा, स्वयं तपाईँको विरुद्धमा केही गलत कुराहरू बोलेको छु भने मलाई क्षमा गरिदिनु भएको होस् परमेश्वर। धन्यवाद यतिन्जेलसम्म सहायता गर्नुभएको येशू प्रभुको नाममा आमेन, आमेन। जय मसीह। तपाईँ।